ए फुलका भाडी मौरी भेष उडी आउकी, ए फुलका भाडी।
ए फुलका भाडी मौरी भेष उडी आउकी, ए फुलका भाडी।
मायालाई गई सारी तँ पारी म भया वारी, मायालाई गई सारी।
मायालाई गई सारी त पारी म भया वारी, मायालाई गई सारी।
मायालाई गई सारी तँ पारी म भया वारी, मायालाई गई सारी।
कर्णाली नसुकी तेरो मेरो भेट हुने नै, कर्णाली नसुकी।
कर्णाली नसुकी तेरो मेरो भेट हुने नै, कर्णाली नसुकी।
केही बोलाउँदो मुखी नचिनी नजानिकन, केही बोलाउँदो मुखी। कहिले भेट होला हिरा झैँ यो जिन्दगानीमा। यो त जाली सहर हो प्रिया, यो त जाली सहर हो प्रिया, यो त जाली सहर हो प्रिया, प्रिया, यो त जाली सहर हो प्रिया, यो त जाली सहर हो प्रिया। यहाँ लाजहरू बेचिन्छन्, हर साँझहरू बेचिन्छन्।
जाँदैछ बरिसा झरी झरी, आउँदैछ हिउँदको सिलेठो।
मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ। मलाई दुईचोटि बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ। ओइ झुमा, ओइ झुमा, झुमा झुम्कावाली। ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुम्कावाली, रुखको बत्ती बाल्दै आइन् झुमा झुम्कावाली। हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् पैसाको उकाली। ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुम्कावाली। हे रेतीको आशी भागी फला मधु ल्यायो लागि। हे बाजा तेरी लागि मौरी जान डुलाँदैछु।
नमस्ते, म शीतल खड्का, मिस फाबिस नेपाल 2019 र तपाईहरू हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी। यस च्यानलमा आउने सम्पूर्ण भिडियोहरूमा लाइक र कमेन्ट गरिदिनु होला, साथसाथै यस च्यानललाई सब्सक्राइब नै गरिदिनु होला। धन्यवाद।
दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी हेरिरहनु भएको छ। हामी विभिन्न विषयवस्तुका साथमा हरेक दिन तपाईँहरूलाई नयाँ नयाँ कोसेलीहरू प्रस्तुत गरिरहेका हुन्छौँ। फरक सोच, फरक प्रस्तुतिका साथमा आज पनि फरक व्यक्तिका साथमा फरक स्थानमा हामीहरू आएका छौँ। आजको स्थान अलि भिन्न छ। एउटा साङ्गीतिक जोडी जो 2045-46 सालदेखि नै गीत सङ्गीतको क्षेत्रमा कटिबद्ध जोडी छ। मैले फ्रेममा केही छिनपछि तपाईँलाई देखाउने छु। जो जोडीको बारेमा तपाईँ सबैलाई थाहा छ। धनगढीमा केही वर्ष यता बडीमालिका म्युजिक एन्ड दोहोरी साँझको नाममा दोहोरी साँझ सञ्चालन गर्दै आउनुभएका र सँगै पछिल्लो समय गीत रेकर्डिङको लागि पनि स्टुडियो तयार गरिसक्नुभएका कलाकार लालबहादुर थापाको जोडी आज मसँग छ। उहाँकै यो कार्यकक्षमा आएको छु म। मसँग उहाँकै धर्मपत्नी सुदूरपश्चिमबाट उदाएकी गायिका सँगै राम्रो सङ्गीतको ज्ञान भएकी सुशीला थापा भाउजू पनि हुनुहुन्छ। बाबु छ मसँग सुदर्शन थापा, जसले राम्रो गीत गाउनुहुन्छ। साङ्गीतिक जोडीको यो माहौलमा आज हामी रहिरहँदा तपाईँहरूलाई केही न केही मनोरञ्जन दिलाउनेछौँ। म दिल्लीराज ओझा हुँ तपाईँसँग जोडिएको र मसँग क्यामेरामा एमराज भाइले साथ दिइरहनु भएको छ। म ढिला नगरी मसँग उहाँहरूको बारेमा धेरै व्याख्या विश्लेषण गर्नुभन्दा पनि उहाँ आफैमा एउटा यस क्षेत्रको अग्रज कलाकारको जोडी हो। त्यसैले म समग्रतामा ढिला नगरी उहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। दाइ स्वागत छ यहाँलाई, भाउजूलाई पनि स्वागत छ, बाबुलाई पनि स्वागत छ।
धन्यवाद।
दाइ, मैले सुरुवात हजुरबाट नै गरेँ। समग्रतामा व्यावसायिक मान्छे, कलाकारिताको पाटो म त्यसपछि जोड्नेछु। करोडौँको भनौँ न, लगभग करोड पुग्न आँट्या होला, करोडौँको लगानी लगाएर धनगढी जस्तो ठाउँमा, महँगो ठाउँमा बस्नु भएको छ। 4 महिना जति लकडाउन पुग्दै आँट्या छ। यो 4 महिनाको पिरियड कसरी बित्यो समग्रमा, यहाँबाट जोडौँ, त्यसपछि अन्य कुरा जोडौँला।
अब संसार रोएको बेला हामी पनि अब नरोएको भन्ने त छैन हैन। खासमा अत्यन्तै कष्टकर जीवन हामी बिताइरहेका छौँ। अब हामी त्यति खासै अब हुने खाने टाइपको मान्छे चाहिँ होइन, केही गरौँ भन्ने टाइपको मान्छे हो होइन। सङ्घर्ष गर्दा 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 आफ्नो बाहुबलले र तपाईँहरूको आशीर्वाद मायाले गर्दाखेरि आज यहाँसम्म पुग्यो। र यो लकडाउनको अवधि त अब हाम्रा लागि अभिशाप जस्तै हो, समग्र विश्वलाई नै अभिशाप छ। त्यसमा हामी अछुत रहन सक्ने कन्डिसन नै भएन। त्यसैले अब यो बेला अब हाम्रो त लगभग लगभग अलि फरक पाटोको व्यवसाय भयो। राज्यले अब कहिलेसम्म यसलाई अब अथोरिटी दिन्छ, अब अरू पसल व्यवसाय जस्तो नभएर यो अलि छुट्टै टाइपको हुनाले यसको अथोरिटी अहिले छैन। अझै कति दिनसम्म हामीले बस्नुपर्ने हो त्यो पनि थाहा छैन। असोजसम्मका लागि त निर्णय भएको छ भन्ने सुनाइमा छ। र अब त्योभन्दा पछाडिसम्म पनि मेरो शङ्का त अब यो वर्षभरि नै हाम्रा लागि अब ग्रह लागे जस्तै सोसर हो भन्ने बुझेका छौँ। र अब त्यो बिचमा अब अरू त काम त केही पनि छैन, खानु ऋणदान गरेर खाने, अलिअलि अब यही बाजागाजा बजाउने, दिन काट्ने, अब अरू काम त केही पनि छैन। हाम्रो अरू केही पनि काम छैन। योभन्दा बाहेक पेसा व्यवसाय भन्ने कुरा हाम्रो जीवनमा अब गाउनु नाच्नु भन्दा बाहेक त अर्को केही पनि भएन।
सोच्न पनि सकिँदैन। अब
अब के सकेला र अब ऊर्जाशील दिनहरू थिए, जहिले केही गर्न सकिन्छ, केही हाम फाल्न सकेला, केही पनि गर्न सकेला भन्ने दिनमा अब अर्को गरिएन, यतैतिर लाग्यो। अब लगभग लगभग अब समय पनि गुज्रँदै गयो, उमेरले पनि अब नेटो काट्दैछ भनौँ न। अब के गर्ला भन्ने त अर्कोतिर त कल्पना गर्न सकिँदैन। फेरि अब सानो के अरे पुँजी भएको मान्छे होइन, कैयौँ साथीहरूलाई सहयोग मागेको कुराहरू फर्काउन नसकेको त्यो पीडा मनमा छँदैछ हजुरको होइन। त्यस्तो व्यवसायमा फेरि फसियो होइन, सानो पुँजी त्यो पनि फस्यो भनौँ न। त्यसैले गर्दाखेरि अब अन्यत्र सोच त अहिले खासै केही पनि छैन।
म भाउजूसँग जोडिन चाहन्छु। केही महिना अगाडिको वार्षिक उत्सवमा लोकदोहोरी प्रति के अरे हाम्रो बडीमालिका लोकदोहोरीको वार्षिक उत्सव थियो, म पनि सहभागी भएको थिएँ। थुप्रै मान्छेहरू थिए। उभन्दा अगाडिका दिन पनि आउने जाने भिडभडाकाहरू हामीले फोटोमा देख्न पाउँथ्यौँ, यहाँहरूले पोस्ट गर्ने फोटोहरूमा। पछिल्लो समय, अलि अगाडिको समय, 5 महिना अगाडिको समय र पछिल्लो समय 4 महिना पुरा हजुर पनि फ्री हुनुभयो। यो दिनहरूलाई कसरी व्यतीत गर्नुभयो? भाउजूसँग जोडेँ मैले।
अब अहिलेको 5 महिना अगाडिको समय र अहिलेको समय व्यतीत गर्नुमा त धेरै आकाश पातालको फरक भइरहेछ। किनभने अहिले मानिसलाई कसरी बाँच्ने, के खाने अनि कसरी सुरक्षित बस्ने भन्नेमै एउटा मनस्थिति त्यही बनिरहेको छ। अनि अगाडिका दिनहरूमा अब कसरी चाहिँ प्रगति गर्ने, कसरी अरू कार्यहरू गर्ने भन्ने खालको एउटा योजना, एउटा तर्जुमा गरिन्थ्यो भने अहिले त अब कसरी सुरक्षित रहने र बाँच्ने र के गरी खाने, कहाँबाट जुटाउने भन्नेमै अब यो समय बितिरहेको छ भनौँ न। र अब घरभित्र बस्दाखेरि अब सामान्य जे होस् हामी त अब सङ्गीततर्फ लागेको हुनाले अब केही समय सरगम गरेर अनि केही समय गाएर बजाएर त बिताइरहेका छौँ। अलि रमाइलो छ, जे होस् घरभित्रै भए पनि अलि रमाइलो छ भने अब अरू बेला चाहिँ हामीलाई अब दिन काट्न, अब कसरी खाने कसरी लाउने भन्ने बारेमा सोच्दै समय चाहिँ यसरी नै बितिरहेको छ।
अब म सुदर्शन, हजुर एकदमै भाउजू, यो सबैलाई पछिल्लो समय गाह्रो भएको आम दाइले पनि अगाडि यो कुराहरू राखिसक्नु भएको छ।
यति नै गाह्रो अवस्थामा छ।
विश्वलाई परेको पीडा हुनाले मैले पनि सहने प्रयास गरेको छु भन्नुभएको छ। सुदर्शन बाबुसँग म जोडिन चाहन्छु। असाध्यै मिठो गाउने दुईजना यो साङ्गीतिक जोडीबाट जन्मिएको सुपुत्र, जसको बारेमा पछिल्लो समय दाइले पनि मेला महोत्सवमा जाँदाखेरि आफू पनि लैजानुहुन्छ, तपाईँहरूले सँगसँगै लैजानुहुन्छ। विद्यालय जाने समय थियो, ठ्याक्क बाबुको यो फाइनल इक्जाम पनि सकभर भयो भएन, अन्तिमसम्म पुग्यो। कसरी बित्यो सुदर्शनको यो पछिल्लो समयको लकडाउन? अस्तो अहिले के सोचिरहनु भएको छ खासमा?
लकडाउनमा किबोर्ड सिक्दै घुमिरहेको छु।
किबोर्ड सिकिरहनु भएको छ।
हजुर,
गीत कतिको गाइयो पछिल्लो समयमा? केही नयाँ अभ्यास भयो, केही सिकियो?
किबोर्डै सिकेको अनि हिन्दी गीत
हजुर, हिन्दी गीत पनि गाइन्छ।
हजुर सिकेको।
बाबा आमाका गीतहरूलाई ठ्याक्क कतिको हेरिन्छ सुदर्शन?
सुन्छु तर गाउन आउँदैन।
आउँदैन?
हजुर।
सिकिरहनु भएको छ। अब बाबा र आमा यसरी बिचमा, तपाईँ बिचमा पनि बसिरहनु भएको छ र सधैँ बिचमै रहिरहने हुनाले पनि तपाईँ छत्र छायामा हुर्किरहनु भएको छ। बाबा आमासँगको यो साङ्गीतिक यात्रालाई अब कसरी लैजाने सोच छ? कति धेरै मिहिनेत गर्ने सोच छ?
हजुर।
गरिन्छ मिहिनेत?
हजुर।
ठिक छ बाबु, बाबुसँग म जोडिन्छु। म दाइसँगै आएँ। यो दुःख पीडाहरू हामीसँग सबैसँग हुन्छन्, तैपनि हामीले रमाएर आगामी दिनमा आशाका दिनहरूलाई हामीले पर्खेर बसेका हुन्छौँ। दाइ, यति बेला हाम्रो आम दर्शकलाई एउटा कुनै गीतबाट मनोरञ्जन दिलाइदिनु पर्यो, कुन सुनाउनुहुन्छ? यहाँका त थुप्रै गीतहरू छन्, साथमा हामीसँग यो म्युजिक कम्पनीमा छौँ हामी। तपाईँले सबै कुराहरू यहाँ उपलब्ध गराउनुहुन्छ र म दर्शकहरूलाई पहिलोचोटि हाम्रो दर्शक जोडिनु भएका जो दर्शक हुन्छ उहाँलाई पनि भन्न चाहन्छु, बडी मालिका दोहोरी म्युजिक एन्ड म्युजिक साँझ जो सँगै यो पछाडिपट्टि स्क्रिनमा तपाईँले देख्नुभएको यो स्टुडियो तयार भइसकेको छ। यो बारेमा हामीले एक दिन विशेष अर्को रिपोर्ट बनाउनेछौँ, तपाईँले आउन सक्नुहुन्छ भन्दै म दाईलाई एउटा कुनै गीतको लागि आग्रह गर्न चाहन्छु।
हे उर्लेर बगने नदी बग्दा हुन् सुस्तरी सलला, उर्लेर बगने नदी बग्दा हुन् सुस्तरी सलला, कुहिरो फाटी वारी र पारी सबै ठाउँ देखियो झलला, कुहिरो फाटी वारी र पारी सबै ठाउँ देखियो झलला, जाँदैछ बरिसा झरी झरी आउँदैछ हिउँदको सिगेठो, किन हो यो पापी मनमा मनमा लाग्दैछ चौपटै क्या मिठो, लाग्दैछ चौपटै क्या मिठो, लाग्दैछ चौपटै क्या मिठो।
मिठो गीत दाई। यो गीत 2052 सालमै लोक प्याटर्नमा बनेको रहेछ
मेरो प्रत्येक एल्बममा एउटा न एउटा लोकगीत त मैले गाएकै हुन्छु।
हरेक एल्बममा।
हरेक एल्बममा एउटा लोकगीत, दुईटा ठाडी भाका अनि दुईटा देउडा जस्तो गरेर जोस मिलाएर छवटा गीतहरू हुन्थ्यो उहिले होइन।
हजुर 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 हजुर
छवटा गीतमा एउटा लोकगीत अनिवार्य मेरो क्यासेटमा र ठाडी भाका पनि अनिवार्य।
हजुर। यहाँसँग नानु पनि आउनुभयो, छोरी हो, छोरीको शुभ नाम?
हजुर छोरी।
सौभाग्य।
सौभाग्य थापा। स्वागत छ यहाँलाई। सौभाग्य बाबासँगै हुनुहुन्छ, मम्मीसँगै, दाइ कि भाइ उता सुदर्शन भाइ। अनि कसरी चल्दैछ यो पारिवारिक हिसाबमा? के अरे भाइले पनि गीत गाउने, मम्मीले पनि गीत गाउने, बाबाले पनि गीत गाउने, तपाईँमा पनि त्यो गुण सरेको हो गीत गाउने? गाउनुहुन्छ? तपाईँसँग अन्य कुराकानी गर्छु, हाम्रो दर्शकलाई एउटा सुरिलो भाकामा एउटा गीत गाइदिनु पर्यो आज।
यो कति तपाईँले अलि अगाडिदेखि नै गाउन सुरु गर्नुभयो कि अलि पछि पछि बाबा आमाले गाउन सुन्दै गर्दाखेरि, हुन त यो पारिवारिक संस्कार पनि भयो, तपाईँले गाउने बाबाले गाएको सधैँदेखि नै मम्मीले गाएको देख्न सकिने भयो, कहिले गाउन सुरु गर्नुभयो?
मतलब गाउनु त बच्चैदेखि गाउँथेँ, फेरि स्टार्ट चाहिँ अब यो एससी हुन कारणले गाउँथेन। आजकलतिर गाउने सोच्थेँ तर लकडाउन भइहाल्यो।
तपाईँ एससी दिएर अहिले बसेको हो रिजल्टको पर्खाइमा अब? ए ठिक छ, मिठो गीत गाउनुभयो, खुसी लाग्यो। म थोरै भाउजूसँग जोड्न चाहन्छु, त्यसपछि सुदर्शनको पालो आउँछ कि सुदर्शनले पहिला गाइहाल्ने हो? भाउजू एउटा कुरा हामीले जोड्यौँ, एउटा गीत तपाईँको, त्यसपछि थोरै दाइ र भाउजूको हामी सँगै पनि गाउने प्रयास गर्नेछौँ, कतिको माहौल जुट्छ। एउटा हजुरले भाका, यहाँको भाका एक जोडिदिनु पऱ्यो।
मैले धेरै पहिला गाएको एउटा ठाडी भाका थियो।
हजुर
त्यो बेलामा यो ठाडी भाका सुनेर धेरै मान्छेहरूले मन पराइदिएको भाका।
हजुर
फलाम धुल्याए लागि रेतको आँसी भागी मौरी जन डुलाउँदैछु बाजेतिर लागि भन्ने एउटा ठाडी भाका गाएको थियो।
हजुर हजुर
लगभग आजभन्दा 20-22 वर्षभन्दा पहिलाकै गीत हो, यो सुरुवातकै गीत हो।
हजुर
धेरैजनाले मन पराइदिनु भएको थियो श्रोताहरूले। अहिलेसम्म यी गीतहरूले नै हामीलाई चिनिरहेका छन्।
हजुर
त्योभन्दा पछाडि गाएका गीतहरू पनि छन्, म पछि गाउँछु। त्यो भाका म तपाईँहरू माझ राख्छु, स्वीकार गर्नु।
होस्,
हे रेतको आँसी भागी फलाम धुल्यायो लागि, हे बाजा तेरी लागि मौरी जान डुलाँदैछु, हे बाजा तेरी लागि मौरी जान डुलाँदैछु। हे बैदार कागज लेखितो भाडु काका गलमनी, हे साइकाई सैना धेकितो लाया बिस्तरा मनी, हे साइकाई सैना धेकितो लाया बिस्तरा मनी।
धेरै धेरै धन्यवाद छ भाउजू। भाउजूले ठ्याक्कै पहाडको याद दिलाइदिनु भयो। हामी जन्मदै हुर्कँदै गरेको भूभाग जसले हामीलाई हामी हौँ भन्ने गर्व अहिले पनि गर्छ र पहाडमा हामी अझै त्यो खालको ताजगी गर्छौँ र असाध्यै सुन्दर स्वर छ भाउजूको। भाउजू, यो गीतहरू जोडिँदै गर्दाखेरि दाइसँग त यो प्रसङ्ग आउँछ, यो दाइसँग गीत गाउनुभन्दा अगाडिदेखि नै तपाईँहरू जोडिनु भएको हो कि यो गीत सङ्गीतले तपाईँहरूलाई जोडेको हो?
अब हाम्रो जोडी र सम्बन्ध त सायद हामी नजन्मिँदै भगवान्ले जुराएको जस्तो लाग्छ। अब म सानै थिएँ, उहाँले नै हुर्काई बढाई खेलाई मलाई पिठ्युमा बोक्दै यो सङ्गीत यात्राको अहिलेसम्मको हाम्रो वैवाहिक सम्बन्ध 19 वर्ष पुग्यो।
हजुर,
यो यात्रासम्म हामी त्यति बेलाको सम्बन्धले नै अहिलेसम्म टिकिरहेका छौँ र जे होस् जीवनमा आएका दुःख सुखलाई यही सङ्गीतकै माध्यमले भएका पीडाहरू पनि हराउने एउटा माध्यम बनेको छ हाम्रो जीवनको।
बनेको छ। हजुर
अनि अब सम्बन्ध पहिलादेखि नै हो, यो गीत गाउनुभन्दा पहिलादेखि लगभग म 6-7 वर्षको थिएँ, उहाँले मलाई मन पराउनुहुन्थ्यो।
हजुर।
हामी स्कुली जीवनमा विद्यालयको कार्यक्रममा हिँड्दै डुल्दै गर्दादेखि नै हाम्रो सम्बन्ध थियो।
गाउँ नजिक नजिकै थियो?
एकदमै नजिक, 5 मिनट पनि लाग्दैन।
हजुर।
मेरो माइती टोली एकदमै नजिक।
हजुर।
अनि मेरो घरको बाटो हुँदै उहाँले स्कुल जानु पर्थ्यो।
हजुर।
अनि त्यही भएर हामी सधैँ एउटा सधैँ सानै छँदाको अब साथी हो। अनि त्यति बेलादेखिको नै सम्बन्ध हो।
विद्यालय स्तरीय भनौँ न, विद्यालयको एउटा साथीत्वलाई पछि चाहिँ वैवाहिक जीवनमा पनि जीवनसाथीको रूपमा जोडियो। दाइ, अब दुवैजनाबाट यति सुन्दर फुलहरू जो जति बयान गरे पनि कम हुन्छ, हरेकको आफ्नो किसिमको कला छ, उहाँहरूलाई अब हुर्काएर साङ्गीतिक यात्रातिरै तपाईँहरूको लक्ष्य रहन्छ कि उहाँहरूको के अलग प्यासन पनि छ कि के भन्नुहुन्छ उहाँसँग सरसल्लाह गर्दाखेरि? सौभाग्यसँग सुदर्शनसँग कुरा गर्दा अर्को बाबु पनि छ, उहाँको बारेमा हामी दर्शकहरूलाई दाइले बताइ पनि हाल्नुहुन्छ अन्य परिवारका सदस्यको बारेमा पनि।
यिनीहरूको अब खासमा त लक्षणहरू हेर्दाखेरि अब होला जस्तो लाग्छ होइन। अब उसले अब जस्तो दोहोरीमा अब हामीले कर्मचारी नै राखेको छैन, उसैले बेहोरिया छ 2 वर्षदेखि, मादल उसैले नै बजाउँछ, अक्टोबर पनि उसैले बजाउँछ।
हजुर। हजुर।
अनि आधुनिक गीतको म त आधुनिक गीत गाउँदैन, आधुनिक गीत उसैले गाउँछ, जिम्मा नै उसैको छ।
जिम्मा नै दिनुभएको छ। हजुर।
र अब छोरीलाई योभन्दा अगाडि पढाइसढाइ बिग्रिन्छ भन्ने भयो र उसलाई अलिकति अलि लाज लजाउने हुनाले अब त्यति खुलेर नआउने भयो, अब खुलेर आउनु पऱ्यो भनेर हामी लागिरहेका छौँ। उसले पनि अब स्वर मिठो छ,
हजुर।
अब आफ्नै घरमा प्रोडक्सन सबै चिज भइसक्यो, अब नहुने कुरै छैन जस्तो लाग्छ।
कुरै छैन। हो।
अब हिजो हाम्रो जस्तो दुःख छैन। अब मेरो त्यहीँनिर अब अलिअलि डिबेट हुन्छ भनौँ न। अब हामीले त कहाँ कहाँ कसलाई के अरे ढोगेर, कसलाई गुहारेर होइन, कति के अरे ऋण काटेर, कतिलाई के अरे सहयोग मागेर, अब मलाई लाग्छ म सबभन्दा अहिले मलाई पछुतो त्यही विषयमा हुन्छ कि मैले कुनै साथीको के अरे लिएको ऋण अहिले कुनै 51 सालमा 52 सालमा लिएको ऋण कुनै साथीको त्यो बेला 1000को मामला थियो, 1000 लिएको होला कसैको होइन, तर अहिले 1000 फिर्ता गर्ने त्यति गाह्रो त छैन, र पनि त्यो चाहिँ त्यो बेलाको 1 लाख रुपियाँ होइन, मसँग भएको भए त माग्थेँ हो, माग्दैन थियो होला सायद।
हजुर। एक लाख। हो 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 हो। 1 लाख रुपियाँ। हो हो।
त्यो 1000 माग्नका लागि कति दुःख कति सङ्घर्ष गर्नु पर्थ्यो होइन,
गीत सङ्गीतकैलाई अगाडि बढाउनुको लागि।
कति खुसामत गर्नु पर्थ्यो भन्ने कुरा मलाई मात्रै बुझेको छ होइन।
हो।
अब अहिले अब नानी बाबुहरूलाई त्यस्तो गाह्रो त छैन, आफ्नै घरमा स्टुडियो छ, सबै कुरा जे चाहे त्यो चिज हुन्छ, त्यस्तो गाह्रो चाहिँ छैन।
छैन। जे चाहनुहुन्छ पुर्याइदिनुहुन्छ। हो। हजुर।
अब दुःखबाट जुनसुकै कुरा पनि अब दुःखबाट
सुरुवात हुन्छ।
उब्जिन्छ, सङ्घर्षबाट के अरे पाएको चिज चाहिँ अलिक गर्विलो ओजिलो हुन्छ भन्छन्, त्यो नै लाग्छ होइन। अब यिनीहरूलाई यो घरमै सबै चिज त्यो पाएको हुनाले पनि अलिअलि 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 के अरे नेग्लिजेन्स टाइपको होला जस्तो लाग्छ होइन।
हजुर।
अब यो वातावरण अरूको के अरे केटाकेटीले पाएको भयो भने उनले अझै राम्रो गर्थ्यो होला।
हजुर।
अब मेरो छोराछोरीले राम्रो त अत्यन्तै राम्रो गरिरहेछन्, तर पनि त्योभन्दा पनि अझै राम्रो गर्नु पायो हुन्थ्यो भन्ने मेरो चाहना हुन्छ।
हजुर।
खासमा हाम्रो चाहना
हामीले गरेको जस्तो दुःख उहाँहरूले गर्नु नपरोस् भन्ने
हामीले एक भाग गरेको छ भने उनीहरूले त 10 भाग गरे पनि कम हो जस्तो लाग्छ होइन।
कम हुन्छ। हो।
त्यो बेला त्यस्तै थियो, अनि त्यो बेला अब के अरे परिस्थिति त्यस्तै थियो, समस्या त्यस्तै थियो। अहिले अब सबै चिज अभाइलेबल छन् होइन, अब हात हातमा मोबाइल छन्, प्रविधि हात हातमा छ, अहिले गाएको कुरा अहिले सुन्न सकिन्छ, कसरी गाएको त्यो सुन्न सकिन्छ, कहाँ पायो भने अब भगवानै भेट भयो जस्तो हुन्थ्यो भन्ने लाग्ने बेला थियो होइन।
सकियो। हो।
अब अहिले त उहाँहरूसँग त हाम्रो प्रत्यक्ष भेट हुन्छ, त्यो हाम्रा कारणले छोराछोरी पनि प्रत्यक्ष भेट हुन्छ।
बेलुका बिहान सधैँ भेट हुन्छ। हो।
ठुल्ठुला तपाईँको राष्ट्रका ठुल्ठुला मयौँ भन्ने कलाकारसँग पनि प्रत्यक्ष मञ्चमा होइन छोराछोरी गइरहन्छन् होइन, गइरहन्छन्, उनीहरूले बजाउँछन्।
हजुर। अँगालो हालिन्छ। उहाँका गीतमा हजुरले बजाउनुहुन्छ नि लाइभमा। हो। हो।
अब त्यसले गर्दाखेरि अब हामीले गरेको भन्दा अझै 10 गुणा बढी गरेको भयो भने अलिक अरे खुसी हुन्थ्यो, आत्मसन्तुष्टि हुन्थ्यो भन्ने लाग्छ होइन।
आत्मसन्तुष्टि बढी हुन्थ्यो।
र अरूको नजरमा त अब लगभग अब सानो उमेरमा उसले अब धेरै के अरे सङ्गीतका बारेमा उसले उसको आफ्नो उमेर समूहभन्दा पनि धेरै बढी ज्ञान उपलब्ध
जिज्ञासु कतिको छ बाबु? सुदर्शन?
जिज्ञासु भएरै अब जाने होला नि, जिज्ञासु नभएर त कहाँबाट आउँछ र, आउँदै आउँदैन, प्रेसले त हुँदैन केही पनि काम।
हो।
जिज्ञासु छ उसलाई। अब एउटा गीत 10 मिनटभन्दा बढी कुनै पनि गीत कुनै गीत दिनुहोस् तपाईँ 10 मिनटभन्दा उसले बढी लाउँदैन। कुनै पनि गीत रेडी जस्ताको तस्तै हुबहु गाउनका लागि 10 मिनट उसलाई दिएपछि पुग्छ।
रिहर्सल गरेर तयार गरिदिन्छ। दाइलाई मैले यत्तिकैमा रोकेँ। हामी सुदर्शनको मिठो गीत सुन्छौँ, त्यसपछि एउटा कुनै ल सुदर्शन हाम्रो दर्शकहरूको लागि एउटा गीत तपाईँलाई मन परेको जुनसुकै गीत गाए पनि हुन्छ।
यो त जाली सहर हो प्रिया, यो त जाली सहर हो प्रिया, यो त जाली सहर हो प्रिया प्रिया, यो त जाली सहर हो प्रिया, यो त जाली सहर हो प्रिया। यहाँ लाजहरू बेचिन्छन्, हर साँझहरू बेचिन्छन्, म त सब थोक बेचेर, सब थोक बेचेर, सब थोक बेचेर, सब थोक बेचेर, तिम्रै हुने रहर हो प्रिया प्रिया, तिम्रै हुने रहर हो प्रिया, यो त जाली सहर हो प्रिया।
धेरै धेरै धन्यवाद छ। मिठो स्वर बाबुले दाइले अगाडि पनि जोडिसक्नु भएको छ। कुनै एउटा गीतलाई 10 मिनट टाइम दियो भने हुबहु गाउन सक्ने क्षमता यति सानै उमेरमा यस्तो खालको प्रतिभा सुदूरपश्चिमले पाएको छ र हामीले सुदर्शनका गीतहरू केही मेला महोत्सवहरूमा हामीले सुन्ने गर्ने गरेका छौँ। र दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ, एउटा सुन्दर साङ्गीतिक परिवारसँग आज जमघट भएको छ। तपाईँहरूले चिनेको, मैले अगाडि सौभाग्यलाई खासै त्यति देखेको थिएन, पढाइको सिलसिलामा उहाँको व्यस्तता, लालबहादुर थापा, त्यसै गरी सुदर्शन थापा र सुशीला थापा, थापा परिवारसँग हामी यसरी जोडिरहेका छौँ। बाजुरा स्थायी घर भई हाल धनगढीमा उहाँले साङ्गीतिक आफ्नो जिन्दगीलाई यसैमा समर्पित भएर लाग्नु भएको छ। यो कुरा तपाईँलाई जानकारी गराएर तपाईँहरू गीत सङ्गीत रेकर्डिङ गर्न चाहनुहुन्छ भने अब काठमाडौँ पुग्नुपर्छ भन्ने दिनहरू पनि लगभग समाप्त भएका छन्। धनगढीमै सुविधा सम्पन्न उहाँले यो तपाईँले पार्क मोड नजिकै आउनुहुन्छ भने बडी मालिका म्युजिक एन्ड दोहोरी साँझ लेखेको बोर्ड छ, त्यहाँभित्र आउनुभयो भने तपाईँले सबैजनालाई भेट्नुहुन्छ भन्दै म दाइसँगै जोड्न चाहन्छु। र अब थोरै कुराहरू मैले अगाडि जोडेको थिएँ, दाइ र भाउजूको थोरै हामीले केही सँगसँगै दोहोरीका टुक्काहरू सुन्न पाइदिएको भए दर्शकहरूले पनि अलि बढी आनन्द लिन्थे कि भन्ने हो, त्यो चाहिँ हामीले अपेक्षा गरेका छौँ।
हुन्छ
दुई टुक्का दाइले फर्काउनुहुन्छ, दुई टुक्का भाउजूले फर्काउनुहुन्छ। डेउडा नै हुन्छ अथवा तपाईँहरूको डेउडा नै हुन्छ होला, भाउजूले डेउडा प्रायः गाउनुहुन्छ।
हजुर, अब धेरैभन्दा धेरै दर्शकहरूले श्रोताहरूले मन पराएको हिरामती हारको एउटा गीत छ, यो फुलका भारी मौरी सौरी अर्को
त्यो त दाइलाई चर्चाको शिखरमा ल्याएको गीत हो, लालबहादुर थापाको असाध्यै प्रिय गीत हो।
सुनाउन चाहन्छु।
दर्शक पनि तपाईँले फेरि सुन्नुहोस् यो गीत।
हे फुलका भाडी मौरी भेष उडी आउकी, ए फुलका भाडी
ए फुलका भाडी मौरी भेष उडी आउँकी, ए फुलका भाडी
मायालाई गई सारी तँ पारीमा भयावारी, मायालाई गई सारी,
मायालाई गई सारी त पारीमा भयो वारी, मायालाई गई सारी।
मायालाई गई सारी तँ पारीमा भयावारी, मायालाई गई सारी।
कर्णाली नसुकी तेरो मेरो भेट हुने नै, कर्णाली नसुकी।
कर्णाली नसुकी तेरो मेरो भेटुन्या नै, कर्णाली नसुकी
केही बोलाउँदो मुखी नचिनी नजानिकन, केही बोलाउँदो मुखी।
केही बोलाउँदो म कि नचिनी नजानिकन, केही बोलाउँदो
धेरै धेरै धन्यवाद छ दाइ भाउजूको। एक दिन हामी उहाँको दोहोरी नै सुन्नेछौँ। यो उहाँको चर्चित एल्बमबाटको यो गीतलाई हामीले जोडेका हौँ र दुवैजनाले मिठो गरेर गाइदिनु भयो। दाइ अब अलिकति यो रेकर्डिङ स्टुडियोको बारेमा कुराकानी गरौँ न। मेरो खास फोकस चाहिँ रेकर्डिङ स्टुडियोमै रहन्थ्यो, प्रसङ्गवश यो जोडिएको छ। अब रेकर्डिङ स्टुडियो तयार भइसक्दाखेरि दर्शकहरूले अथवा नयाँ सर्जकहरूले कसरी यहाँसम्म पुग्ने, तपाईँहरूले के के किसिमको क्वालिटी मेन्टेनका कुराहरू माग्छन् मान्छेहरू, कस्तो खालको तयारी गर्नु भएको छ, यो अलिकति यो हाम्रो बढीमालिका म्युजिकको बारेमा बताइदिनुहोस् न।
मैले अघि पनि भने 2064 सालमा एउटा स्टुडियो नमुना मल्टिट्र्याक भन्ने थियो। त्यो बेलाको राम्रै स्टुडियो हो। 2480 भन्ने मेसिन हुन्थ्यो, 24 ट्र्याक भन्ने। त्यो बेला देशभरि 24 ट्र्याकभन्दा बढीको स्टुडियो कुनै पनि थिएन।
थिएन।
त्यो प्रविधिको मैले लिएको थिएँ र त्यो व्यवस्था बाध्यता भएर त्योबाट मैले विमुख भएर जानुपर्ने भयो र म एक दिन पनि त्यो कुर्सीमा बस्न पाइनँ र एक दिन पनि चलाउन पाइनँ। लिए मात्रै ऋण यहाँकै
त्यो काठमाडौँको कुरा हो? ए धनगढीमै? हजुर।
धनगढीमै थियो। र पछि अब अहिले अब त्यो घाउलाई बिस्तारै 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 सेलाउँदै सेलाउँदै अब यो खासमा यो बढीमालिका म्युजिक एन्ड दोहोरी साँझ राख्नुको नाम राख्नुका पछाडि पनि म्युजिक सम्बन्धीको सम्पूर्ण काम बढीमालिका म्युजिकभित्रै हुने हो, होइन? यो खालि यहाँ गीत गाउनका लागि मात्रै नभएर यहाँभित्र अब सिक्नका लागि पनि हुने भयो, दोहोरीका लागि पनि हुने भयो, रेकर्डिङका लागि पनि हुने भयो, भिडियोका लागि पनि हुने भयो।
प्रशिक्षण सबै कुरा, रेकर्डिङ
सबै खालको मैले खालको कहीँ कतै नजानुपर्ने वातावरण बनाउनका लागि यो स्थापना गरेको हुँ। र बिस्तारै बिस्तारै अब 3 वर्ष हुन लाग्यो दोहोरी स्थापना भएको र त्यो लगभग लगभग सक्सेस भएको छु। त्यसमा धनगढीमा कैयौँ दोहोरी साँझहरू खुले, कैयौँ लगानी गरे, अब सबै बन्द भए।
बन्द भए।
तर 6 महिना चलेको इतिहास छैन, सायद 3 महिना पनि चलेको इतिहास छैन। मैले 3 वर्ष चलाएँ सकुशल तरिकाले। अब यो विश्वव्यापी रोगका कारणले बन्द भएको, मेरा कारणले बन्द भएको छैन।
हो हो
अब तुरुन्तै अब राज्यले अनुमति दिने बित्तिकै खुल्नेवाला छ र दर्शकहरूलाई भन्न चाहन्छु, कहिले बन्द पो भइहाल्यो कि भन्ने नठान्नु होला। दोहोरी जहाँ म गयो त्यहाँ दोहोरी हुन्छ,
हुन्छ। लालबहादुर थापा भएको ठाउँमा दोहोरी हुन्छ।
म जहाँ पुगेँ त्यहाँ दोहोरी हुन्छ।
मलाई आँखैको पारेलीमा गाजल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ। मलाई दुईचोटि बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ। मलाई आँखैको पारेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुईचोटि बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ। म त लाउँदिन मलमलको साडी, मलाई गुन्यु चोलो मन पर्छ। म त गर्दिन अर्काको देखा सिकी, मलाई नेपाली माया मन पर्छ। मलाई कानैमा र ढुङ्ग्री लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुईचोटि बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ।
धेरै धेरै धन्यवाद छ सौभाग्यलाई, मिठो गीत गाउनुभयो र अब सौभाग्यले बजाउनुहुन्छ, सुदर्शनले गाउनुहुन्छ। मिठो संयोग छ आज सबैजना हामी सँगै साङ्गीतिक जोडीसँग बसिरहँदा हरेकसँग आफ्नो किसिमको स्किल छ, सबैको आफ्नो किसिमको प्याटर्न छ। अब बाबुले गाउनुहुन्छ कुनै एउटा गीत।
ओए झुमा, ओए झुमा, झुमा झुम्का वाली, ओए झुमा, ओए झुमा, ओए झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली। हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् पैसाको उकाली। ओए झुमा, ओए झुमा, ओए झुमा झुम्का वाली, ओए झुमा झुमा झुमा, ओए झुमा झुम्का वाली।
ओके, ठिक छ। मिठो गीत प्रमोद खरेलको यो एकदमै चलेको गीत हामीले सुदर्शनबाट सुन्यौँ र म भाउजूसँग थोरै जोड्न चाहन्छु। भाउजू, अब यो ठुलो लगानी लगाएर तपाईँहरू साङ्गीतिक जोडीले यो व्यवसायसँगै यस क्षेत्रको सङ्गीत गीत सङ्गीतसँग जोडेर के न के सपनाका साथमा आउनु भएको छ। अब दाइको योजना त सँगै हो, भाउजूको पनि योजना हो, यहाँको योजना के छ? अब यसलाई कुन स्तरसम्म, कुन उचाइसम्म पुर्याउने लक्ष्य छ बढी मालिका दोहोरी म्युजिक दोहोरीलाई?
अब लक्ष्य र उद्देश्य नभइकन त हामी यहाँसम्म पुगेनौँ, सबभन्दा मेन कुरा होइन। अब यो हाम्रो जुन मलाई आफूलाई अहिले यस्तो जे होस् स्टुडियो हामीले स्थापना मात्र गरेको छौँ, एउटा गीत पनि हाम्रो बाहिर आएको छैन बजारमा। मलाई लगभग अहिले यति गर्व लाग्छ कि लगभग स्टुडियोले आधा फड्को मारे जति गर्व लागिरहेछ क्या। किनभने जीवनका जति पनि सङ्घर्षहरू सङ्गीतमा हामीले गऱ्यौँ, मेरो बुढाबुढीले जति सङ्गीतमा सङ्घर्ष, एउटा बाजुरा भनेको धेरै दुर्गम ठाउँ, विकट ठाउँ, अहिलेको जस्तो परिवेश थिएन, अहिलेको जस्तो जमाना थिएन।
विकट हो,
त्यतिखेर गाडीमा चढ्नका लागि, हिँड्नका लागि एक दिनभरि थला परेर हिँड्नु पर्थ्यो अनि त्यहाँबाट गाडी चढिन्थ्यो र त्यो गाडी पनि बिच बाटोमा कहाँ कहाँ के हुने हो भन्ने थाहा, गन्तव्यस्थलसम्म पुगिन्छ कि नै भन्ने थाहा हुँदैन थियो।
थाहा थिएन, सकुशल गाडी पुग्ने हो भन्ने थाहा थिएन हो,
कति दुःख कष्टहरू भोगियो अनि ती दिनहरू र स्टुडियोमा भोगेका जुन पीडाहरू छन्, अब त्यो दिनहरूबाट हामी अहिले आफ्नै स्टुडियो एउटा बन्यो भन्दा बनेको मात्र
सुन्दा हो,
सुन्दा अथवा बनिएको मात्र छ र पनि धेरै गर्व लागेको छ मलाई, धेरै हो।
यहाँले फेसबुकमा पनि राख्नु भएको थियो मेरो सपना पुरा भयो भनेर
एउटा आफ्नो लक्ष्य भनेको यही हो। जस्तै धेरै कुरा काट्नेले काटे, विरोध गर्नेले गरे होइन। अब हामी एउटा ठुलो एउटा सम्पत्ति नभए पनि मन ठुलो भएर अहिले जे होस् यो लक्ष्य यो उद्देश्यसम्म पुगेको छ र त्यहीकै फल मैले हाम्रो जुन एउटा मुनाहरू पनि त्यही कारण अहिले जे होस् आफूले सोचे जस्तो भइरह हुर्किरहेका छन्।
हुर्किरहनु भएको छ।
र यस्तै आफ्नो छोराछोरी मात्रै होइन, हजारौँ श्रोता अथवा दर्शकहरूका छोराछोरी पनि उत्पादन गर्ने र सुदूरपश्चिमको कला र संस्कृतिलाई कसरी जगेर्ना गर्ने भन्ने हाम्रो लक्ष्य र उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। र मलाई लाग्छ हाम्रो यो दोहोरीले आफ्नो साहस रहन्जेल अब आफूले सकेसम्म आफ्नो बलबुताले भ्याएसम्म हामी सकेसम्म यो कलाका लागि आफ्नो स्टुडियोबाट होइन, अब सम्पूर्ण जस्तो सुकै कसैको स्वर होला, कसैको मन होला, कसैको धन होला नहोला, अनि कसैको धन होला मन नहोला, हरेक खालका मान्छेको परिस्थितिलाई बुझेर हामी पनि त्यही स्टेजबाट माथि आएको मान्छे सबैको भावना बुझ्छौँ र बुझ्दै उहाँहरूलाई अब साथ सपोर्ट दिँदै हामी यो आफ्नो स्टुडियोलाई मात्रै नहेरेर, आफ्नो फाइदालाई मात्रै नहेरेर सयौँ कलाकारहरू जन्मायौँ र पनि हामी जसलाई हेरेर धेरै कलाकार जन्मिए, अझ आगामी दिनहरूमा पनि धेरै अब यस्ता नमुनाहरू, यस्ता व्यक्तिहरू जन्मनेछन् सुदूरपश्चिममा। यो एउटा हाम्रो स्टुडियोको माध्यमबाट सबैलाई सरल र सहज हुनेछ र धेरै माथि नपुगे पनि अब आफूले चाहे जस्तो भए सायद भगवान्ले साथ दियो भने, हजुरहरू श्रोताहरूले साथ दियो भने त्यो लक्ष्यसम्म पुगिन्छ भन्ने लागेको छ।
धेरै धेरै धन्यवाद छ भाउजू, यहाँको एकदमै महान विचार। भाउजूले धेरै कुरा राखिसक्नु भएको छ दाइ, यो कुरालाई बल पुग्ने गरेर केही कुरा जोड्नुहुन्छ भाउजूको कुरामा प्लस गरेर? धेरै कुरा त उहाँले भनिसक्नु भएको छ,
अब मैले प्रत्येक दिन यसरी के अरे इन्टरभ्यूहरूमा मैले भन्ने गरेको छु। खासमा बढी मालिका माताको आशीर्वाद पायो भने के नै असम्भव छ र। खास बढी मालिका माताको छत्रछायामा हामी छौँ र जो बढी मालिका मातालाई सम्झेर आउनुहुन्छ, बढी मालिका म्युजिकलाई सम्झेर आउनुहुन्छ, उहाँहरूको मनोकाङ्क्षा पक्कै पनि हामी पूर्ण गर्नेछौँ, निराशा हुन दिने छैन।
निराशा हुन दिने छैन,
मैले जानेको आजसम्मको भोगेको मेरो क्षमताले भ्याएसम्मको कुरा मैले गर्नेछु। यदि मैले सकिनँ भने पनि अहिले त उहिलेको जस्तो छैन भने मैले अहिले भन्दैछु कि यो कसको एरेन्ज गरेको गीत चाहिने हो, होइन, कुन व्यक्तिको के अरे सङ्गीत चाहिने हो, कुन व्यक्तिको गीत चाहिने हो, कुन व्यक्तिको एरेन्ज चाहिने हो, त्यो चिज पनि हामी यहाँ उपलब्ध गर्न सक्छौँ।
जनाउँछ
उसको लाग्ने लागत चाहिँ उहाँहरूको भयो, होइन। जस्तो हामीले त गाह्रो पिरोका बावजुद अगाडि बढेका मान्छे हो, होइन। जस्तो गाह्रो पिरो भएका मान्छे पनि आउँछन्, हुन्छन्, त्यस्तालाई पनि हामीले अब छत्रछाया भनेपछि त अलिक फरक पार्नु पर्ला, होइन, उहाँहरूलाई हेल्प गर्नु पर्ला।
आइहाल्यो हो।
र अब कसैलाई के अरे गाउने स्वर हुनसक्छ, गीत नहुन सक्छ, भाका नहुन सक्छ, इच्छा शक्ति पैसा हुनसक्छ, ज्ञान नहुन सक्छ। यी यावत कुराहरूलाई मेरो लामो अनुभव भनौँ न, अब लगभग मैले गायन क्षेत्रमा लागेको औपचारिक रूपमा लागेको त 52 सालबाट, अनौपचारिक रूपमा त म के अरे 46 सालदेखि नै गाउन लागेको, स्टेजमा मञ्चमा गाउन लागेको मान्छे होइन।
त्यति बेला उमेर कत्रो थियो दाइ?
यो
हाम्रो सुदर्शनभन्दा बढी भइसकेको थियो।
म 46 सालमा
32 सालको जन्म सायद यहाँको, 6 क्लासमा भनेपछि उसकै एजमा लगभग।
6 क्लास पढ्थेँ। हजुर, 6 क्लास पढ्थेँ।
हजुर,
अनि 6 क्लास पढ्ने बेलादेखि नै म गायनको त्यसमा, त्योभन्दा अगाडि अब गाउँथेँ घरमा, अवसर पाएको थिएन खासमा। स्कुले जीवनमा पनि अब आफूभन्दा अगाडिका मान्छे बजाउन पनि नपाउने, अब एउटै गीत के अरे एउटै मादल हुन्थ्यो, त्यही मादल पनि बजाउन नपाउने होइन।
बाबुकै उमेरमै हो।
नपाइने।
अनि त्यो हुनाले पछि पछि अवसर पाइयो 6 क्लासदेखि माथि। अनि प्रत्येक के अरे कार्यक्रममा जहाँ गए पनि हामी फर्स्ट भएर आउँथ्यौँ होइन। अनि जुन हामी सँगै हुन्थ्यौँ, टिमै हुन्थ्यौँ, जहाँ गयो भने पनि अब हाम्रो नाम बिक्थ्यो जे होस् त्यतिखेर।
भाउजू पनि साथमै हुन्थ्यो त्यति बेला, टिमै हो। हो हजुर,
अब बाजुराको त अब प्रत्येक गाउँ बस्तीमा लगभग लगभग कुनै बस्ती छुटेको छैन, त्यो ठाउँमा म पुगेको छु।
हरेक ठाउँमा पुगियो। हजुर,
प्रत्येकको ज्ञानलाई म नजिकबाट निहालेको छु, नजिकबाट देखेको छु, चिन्छु। लगभग लगभग 50% बाजुराका जनतासँग मेरो प्रत्यक्ष सहभागिता छ। म त्यस्तो के अरे यो स्वर मात्रै भएर, लेख्न मात्रै जानेर, भाका मात्रै जानेर भएको कलाकार पनि होइन। म बस्ती बस्ती पुगेको र उहाँहरूका दुःख सुखका गीतहरू गाएको होइन, जनतालाई जगाउँदै बिउजाउँदै आएको एउटा के अरे त्यो खालको टाइपको कलाकार हो।
बस्ती बस्ती पुगेको अनुभव छ
त्यो अब जुरुक्क कसैले उचालेर मलाई ल्याएको त्यस्तो कलाकार होइन।
होइन?
त्यसैले मसँग लामो अनुभव छ, पीडा छ, त्यो पीडा म साभार गर्न चाहन्छु। आजसम्म दोहोरीमा मैले अघि भने हजुरको, दोहोरी कमाउनका लागि मात्रै नभएर दोहोरी गीत गाउनका लागि मध्यपश्चिमाञ्चल के अरे काठमाडौँतिरै मात्रै जानुपर्छ भन्ने होइन, सुदूरपश्चिममा पनि दोहोरी गाउन सक्ने मान्छे एभाइलेबल छन् है भन्ने हामी पार्नका लागि यो एउटा यो कोसेढुङ्गा साबित हुन सक्छ बडीमालिका दोहोरी साँझ होइन।
हो हो
आजको मितिसम्म पनि लगभग 10 जना दोहोरी गायक गायिका त बनेर गयो होला होइन।
हजुर,
अब क्रममा छन्। आज यो दोहोरीकै कारणले मेरो छोराछोरी बजाउने भएका छन्, गाउने भएका छन् होइन।
हो,
अब हाम्रै मात्रै कारणले भए भए त अगाडिदेखि नै पनि हुनुपर्ने होइन।
हुनुपर्ने हो।
यसले गर्दाखेरि देखासेखी प्रत्यक्ष अब सबै बाहिरको कलाकार पनि आउने भयो, ठुलो कलाकार पनि, सानो कलाकार पनि आउने, सबै खालको हुँदाखेरि यसले अब एक खालको यो माध्यम बनेको छ। र इच्छा शक्ति भएका मान्छेले अब यहाँ मैले अब जानेका बाजाहरू मैले सिकाउने भएँ र अन्य व्यक्तिहरूलाई पनि म राखेर अब यो अवधि सकियो भने, यो महामारी सकियो भने अन्य बाजा पनि मैले 7-8 वटा बाजा मैले बजाउँछु आफैले, मैले जानेका बाजा म सिकाउने भएँ र मैले नजानेका बाजाहरू अन्य व्यक्तिलाई पनि सिकाउन लाएर यो त पाठशाला हो।
हो,
बडीमालिका म्युजिक भनेको पाठशाला हो। नाम जे जे रूपमा गरी लिए पनि मान्छेले कल्पना जसले जे सोचे पनि तर यो खालको पाठशाला हो, सङ्गीत पाठशाला हो भन्दा हुन्छ।
यो गेटभित्र छिरिसकेपछि सङ्गीतका हरेक कुराको अनुभव लिन पाइयो।
हजुर, सबै कुराको अनुभव लिन मिल्छ। त्यसैले अब यसलाई अन्यथा रूपमा नलगिदिनु होला भन्न चाहन्छु र सबैलाई म सहयोगका लागि अपिल गर्न चाहन्छु।
धन्यवाद छ दाइ। र अन्त्यमा हामी छौँ दर्शकवृन्द, अब यो कार्यक्रमको अन्तिम चरणमा रहिरहँदा आज हामीले बडीमालिका म्युजिक एन्ड दोहोरी साँझको यो परिसरमा पारिवारिक माहौलमा छौँ। हामीसँग सङ्गीतकार, गीतकार, कलाकार हामीसँग लालबहादुर थापाको परिवार छ।
जन्मेको भूमिलाई सम्झन्छु पल पल, जता जाम जहाँ बसम देख्छु म झलझला। जन्मेको भूमिलाई सम्झन्छु पल पल, जता जाम जहाँ बसम देख्छु म झलझला। जता जाम जहाँ बसम देख्छु म झलझला।
धेरै धेरै धन्यवाद छ भाउजू। एउटा कुनै गीतको टुक्का, धेरै गीत गाउन लगाउँदैन भाउजूलाई हामीले, मौका मिलेको खण्डमा हामी सधैँ यहीँ छौँ। कुनै दिन गीत सुन्न मन लाग्यो भने फ्याट्टै यहाँ आउनेछौँ, नजिकै छौँ हामी। एउटा कुनै सानो टुक्का हजुरको तर्फबाट जुनसुकै गाउँदा हुन्छ।
धेरै धेरै धन्यवाद छ भाउजूलाई।
अघि जन्मभूमिको कुरा गर्नुभयो, आज भोलि जन्मभूमिलाई सम्झेर यो महामारीको बेला मरिन्छ कि बाँचिन्छ कि भन्ने यो बेला हो। खासमा नेपालमा अब धेरै सङ्क्रमण अत्यधिक मात्रामा नहुनाले मात्रै हामी एक खालको ढुक्क मनस्थितिमा छौँ भनौँ न, हामीलाई केही पनि हुँदैन भन्ने।
हो,
तर अब देश विदेशको मान्छे मरे पनि सँगै मरौँला, घरमै मरौँला भनेर आएको बेला अब हामीलाई पनि आफ्नो जन्मेको आफू हुर्केको ठाउँको माया नलाग्ने त कुरै भएन।
एकदम हो,
त्यसैले अब जन्मेको ठाउँलाई माया लाग्छ। ती गीतहरू अब ती एक खालका स्तुति हुन्, ती गीत होइनन् भन्दा पनि हुन्छ होइन। गाउँदाखेरि गीत भए पनि स्तुति हो, जन्मभूमिको एक खालको यादगार होइन, जति गाए पनि कमै हुन्छ भनेर म त्यो ठाडी भाका सुनाउन चाहन्छु।
जति गाए पनि दाइ कमै हुन्छ। हो, प्लिज दाइ।
हे भयालो चल्यो चौपाडी सिमालिका रुख, हे मनिका ती जल्यो जनम थाती छाडेर आउँदा, हे मनिका ती जल्यो जनम थाती छाडेर आउँदा, हे सम्झी झाया सबै बिर्सी झाया तिता मिठा, हे भेटी होइ झाली कबै मालिका मै दाइनी भया, हे भेटी होइ झाली कबै मालिका मै दाइनी भया, हे कोल्टी पण्डु सैना क्यानीको मार तडी बजार, हे हावा काठैदैन मेरी आवाई हुन्छ कि नै, हे हावा काठैदैन मेरी आवाई हुन्छ कि नै, हे मेरा बगर जिउलाई कसो भई भई सेरा बगर, हे हावा कैला पिउला बुढी गङ्गाको ठन्डो पानी, हे हावा कहिले पिउला बुढी गङ्गाको ठन्डो पानी, हे मन्छ रङ्गी भङ्गी गुइगाडी खोलाका जना, हे मेरा साथी सङ्गी जन बिर्स्या म दुखीलाई, हे मेरा साथी सङ्गी जन बिर्स्या म दुखीलाई, हे मेरा साथी सङ्गी जन बिर्स्या म दुखीलाई।
दाइ यो त पुरै बडो भावुक तरिकाले बनाइदिनु भयो। यो मलाई पनि यो कति भावविह्वलमा डुबाइदिनु भयो। शब्दहरू त्यति धेरै गाउँको बारेमा, बुढीगङ्गा तपाईँको भनौँ न हरेक क्षेत्र, बाजुराका हरेक क्षेत्रलाई समेटेर यसरी गीत गाइरहँदा अन्तिम क्वेसन हो यो, जन्मथललाई एकपटक शब्द गीतले त सम्झिहाल्नुभयो, शब्दले पनि सम्झिनुहोस् न।
हजुर, म जन्मेको ठाउँ अत्यन्तै स्वर्गतुल्य छ। म जुन ठाउँ जन्मेँ लाग्छ मलाई स्वर्गभन्दा पनि प्यारो मेरो ठाउँ हो। तर संयोगले अब कर्मले गर्दाखेरि यहाँ पुगेँ। म जहाँ गए पनि जता गए पनि मेरो ठाउँको याद गर्छु, स्मरण हुन्छ। त्यो खेलेको, त्यहाँ नाचेको, गाएको, हाँसेको सबै कुराहरू एकाएक याद आउँछ। र यो गीत मैले रुँदै रुँदै स्टुडियोमा गाएको गीत हो। र अघिको जन्म सम्झन्छु झलझल भन्ने गीत पनि मैले गाएको, त्यसै गरी गाएको। त्यस्ता थुप्रै मैले अरू गीत पनि गाएको छु। अब यो के अरे समयले गर्दाखेरि कम छ। जन्मभूमिप्रति समर्पित गीतहरू मैले अरू पनि गाएको छु। र म जहाँ पुगे पनि जे भए पनि आखिर त्यही माटोको अन्न खाएर, त्यही ठाउँको म पानी खाएर आज जो मेरो स्वर छ, मेरो जीवन छ, त्यो त्यही माटोको पानीले गर्दाखेरि यति मिठो, त्यहाँको मिठो पानीले गर्दाखेरि मेरो स्वर मिठो भएको हो।
मिठो भयो,
त्यहाँको मिठो खानाले गर्दाखेरि मेरो स्वर मिठो भएको, म हुष्टपुष्ट तन्दुरुस्त भएको हुँ र सबै दर्शकहरूको माया पाएको हुँ। र मेरो उच्च के अरे त्यो माटोलाई म नमन गर्न चाहन्छु। म जहाँ भए पनि, जे भए पनि, जुन ठाउँ पुगे पनि, जति ठुलो भए पनि म मेरो माटोलाई बिर्सन सक्दैन र सधैँभरि यादगार छ। जननी जन्मभूमि स्वर्गदपि गरिएसी भन्ने उखानलाई म सदैव आत्मसात गर्नेछु।
धेरै धेरै धन्यवाद दाइ। जन्मभूमि सबैको प्यारो हुन्छ। जन्मभूमि र आमा भनिसकेपछि हर कोही व्यक्तिले पटक पटक बढी सम्झिने र यादगार गर्ने भनेको शब्द नै यी दुईटा शब्द हुन्, जन्मभूमि र आमा। हामीले यो प्रसङ्ग पनि यहाँनिर जोड्यौँ। अब हाम्रो दर्शकसँग जोडिएर आज केही मिठा कुराहरू, जन्मभूमिका कुराहरू, यहाँ बडीमालीका दोहोरी म्युजिक एन्ड दोहोरी साँझका कुरा पनि हामीले जोड्यौँ। अन्त्यमा आम दर्शकहरूलाई भाउजूसँग म थोरै जोड्छु, समग्रतामा भाउजूको पनि दाइले यही कुरा राख्दा हुन्छ, के भन्न चाहन्छ आम दर्शकहरूलाई?
अब हाम्रा गीतहरू आजसम्म सुनिदिनु हो, धेरैभन्दा धेरै माया गर्नुभएको छ। यसको हामी ऋणी भएका छौँ। हामी यो ऋण त कहिले पनि उतार्न सक्दैनौँ। यो जुनीमा त हामी उतार्न सक्दैनौँ, अर्को जुनीको अब भन्नै सकिएन। हामी अत्यन्तै खुसी छौँ। अब आफूलाई मनभित्र जति दुःख पाले पनि तपाईँहरूका कारणले हामी दुःखी छैनौँ। तपाईँहरूले जति माया दिनुभएको छ, ताली दिनुभएको छ, हामीलाई जति गाली दिए पनि त्यसलाई हामीले तालीमा परिणत गरेका छौँ। सायद गाली त कमै पाएका होला, ताली नै बढी पाएका छौँ। र यस्तै तालीको हामी फेरि पनि अपेक्षा राखेका छौँ। बाँचुन्जेलीसम्म अहिले अब म 45 वर्ष पार भएर 46 वर्षको उमेर लागेको छु र यो उमेरसम्म यहाँहरूले जति माया गर्नुभएको छ योभन्दा बढी मायाको हामीले अपेक्षा राखेका छौँ। र आजसम्म जति गीतहरू हाम्रा सुनिदिनु भयो र ती धेरै कम हुन्। अब हाम्रा गीतहरू धेरैभन्दा धेरै आउनेछन्। मेरो सगोल फ्यामिलीका गीतहरू आउनेछन्। पहिले त मेरो गीतहरू आए, मेरो बुढीको गीतहरू आए, अब सगोल छोराछोरीदेखि लिएर अर्को छोराको फरक गीतहरू छन्। तब हामीले के अरे भन्दा छुट्टै खालका गीतहरू गाउने अर्को मान्छे छ, ऊ चाहिँ अहिले मिडियामा आइराखेका छैन।
हजुर
उसको गीतहरू पनि छुट्टै टाइपको छन्। त्यो हाम्रो दुर्गेश थापा स्टाइलको गीतहरू गाउने अर्को प्याटर्नको छन्।
हजुर, हरेक प्याटर्नका गीतहरू सुन्न पाउँछ हामी।
त्यसैले अब बडीमालिका म्युजिक को यो छत्र छायामा यहाँहरूलाई म दस औँला जोडेर ससम्मान म स्वागत गर्न चाहन्छु। म पर्खाइमा छु तपाईँहरूको म स्वागतका लागि। बडीमालिका म्युजिक एन्ड दोहोरी साँझको ढोका 24 घन्टा खुला छ। कुनै खालको बडप्पन नभएर मेरो पुरानो म जस्तो छु म त्यस्तै छु, मेरो लाइन खाइन, मेरो उठ बस बोली स्वभाव म सबै खालको एकनासकै छु, उहिलेकै छु। म सबै कुरा मन आफ्नो गाउँले पारा सबै त्यही खालको मन पराउँछु। म कुनै के अरे यो सहरमा आएर सहरिया भएको छैन, कृपया मलाई सहरिया नभनिदिनु होला, म सहरिया हुँदै होइन। त्यसैले म गाउँको छोरो, जति पनि के अरे यो हेरेर बस्नुभएका मित्रगणहरू हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो उच्च सम्मान छ। र नयाँ आउनुहुने मित्रगणहरूलाई सदैव म स्वागत छ भन्न चाहन्छु। कुनै खालको दुविधा नमानेर मैले जानेको बुझेको सिकेको कुराहरू ग्रहण गर्नका लागि, म दिनका लागि मबाट हिचकिचाहट हुने छैन। तपाईँहरू आउन सक्नुहुनेछ। र बडीमालिका म्युजिकको रेकर्डिङ काम अनौपचारिक रूपमा सुरु भइसकेको छ। हाम्रो घरमा गाउँमा अलिकति आफ्नो आफन्तहरू बितेको हुँदाखेरि मात्रै हिजो आजकै डेटमा हाम्रो उद्घाटन थियो, उद्घाटन हुन सकेन। उतातिर हाम्रो के अरे के भन्छ त्यसलाई, जुठो परेको हुनाले, जुठो बार्नुपर्ने हुनाले हामीले उद्घाटन गर्न सकेनौँ।
हजुर हजुर,
त्यसैले औपचारिक रूपमा हामी अब साइत जुराएर अर्को दिन गर्नेछौँ, तर काम चाहिँ नै सुरु भइसकेको जानकारी गराउन चाहन्छु र यहाँहरूले गीत सङ्गीतका लागि सधैँभरि जसरी आजसम्म सम्झिनुभयो फेरि पनि सम्झिनुहुनेछ भन्ने आशा र भरोसा लिएका छौँ।
धेरै धेरै धन्यवाद छ दाइ यहाँलाई। र भाउजूको पनि त्यही होला आशय, समग्रमा त्यही हो। दर्शकवृन्द, भर्खरै मात्र हामीले एउटा सफल साङ्गीतिक जोडी सुशीला थापा र त्यसै गरी कलाकार सङ्गीतकार लालबहादुर थापासँग कुराकानी गऱ्यौँ। उहाँको सिङ्गो परिवार, केही परिवारका सदस्यहरू छोरा हामीसँग उहाँ व्यस्तताले हामीसँग जोडिन सक्नु भएन, उहाँहरूसँग हामी जोडियौँ। सुदर्शन थापा त्यसै गरी सौभाग्य थापासँग पनि कुराकानी गऱ्यौँ, उहाँका गीत पनि सुनिदिनु भयो। र आगामी दिनमा हामी सुदूरपश्चिमका केही अग्रज कलाकारहरूका घरमा गएर यस्तै खालका केही साङ्गीतिक कुराकानीहरूको साथमा पुनः आउनेछौँ। यो मिठो समय मिठो साथ दिइदिनु भयो दाइलाई पुनः सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, मेरो तर्फबाट पनि समर्पण मिडिया जनताको हरेक सुख दुःखमा समर्पित छ। यस्तै समर्पित भएको देख्न पाऊँ, सुन्न पाऊँ र यहाँको प्रगति उन्नतिका लागि म बडीमालिका मातालाई आराधना गर्दछु र सधैँभरि जनताको काममा समर्पित रहनुहोला भन्ने म अपेक्षा राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ दाइ यहाँलाई। र अन्त्यमा भन्न चाहन्छु, मैले छुटाउन नहुने कुरा, खासमा तपाईँहरू धनगढीमा आउनुहुन्छ भने पछिल्लो समय धेरै मान्छेहरू काठमाडौँमा जानुहुन्छ गीत सङ्गीत रेकर्डिङको तयारीमा तपाईँहरू गरिरहँदा सुदूरपश्चिमका पनि थुप्रै सर्जकहरू करिबन 80-90% सर्जकहरू काठमाडौँ जानुहुन्छ। यति लामो हवाई यात्राको भाडा तिरेर त्यहाँ बसेर महँगो भाडामा बसेर तपाईँहरू गीत सङ्गीत रेकर्डिङ गर्नुहुन्छ। धनगढीमै हामीसँग धनगढी हाम्रो त्यति धेरै महँगो सिटी अझै बनिसकेका छैन। हामीले काठमाडौँभन्दा आधै लगानीमा धनगढीमा गीत रेकर्डिङ गर्न सक्छौँ उच्चतम क्वालिटीमा। त्यस कारणले गर्दाखेरि तपाईँहरू बडीमालिका म्युजिक एन्ड दोहोरी साँझमा आएर एकपटक ट्राई गर्नुहोस्। हाम्रो यो आग्रह पनि हो, यो क्षेत्रको कलाकार भएको हुनाले उहाँहरूको परिवारलाई अगाडि बढाउन, उहाँहरूको गीत सङ्गीतलाई पाटोलाई अगाडि बढाउनु हाम्रो पनि कर्तव्य हो भन्ने हामी ठान्दछौँ। त्यस कारणले गर्दाखेरि धनगढीमा आइसक्यो भने तपाईँलाई गाह्रो पर्दैन। धनगढी मुख्य बजारमा आयो भने बडीमालिका दोहोरी साँझ म्युजिक एन्ड दोहोरी साँझ कता छ भन्यो भने हर कोहीलाई थाहा छ। यो आग्रह गरेँ मैले र क्यामेरामा मलाई मिठो साथ दिनुभयो प्रिय भाइ सञ्चारकर्मी एमराज जोशीलाई धन्यवाद दिँदै आजको यो प्रसारणबाट म दिल्ली राज ओझा पनि बिदा हुन चाहन्छु। हामीसँगै रहनुहोला। धन्यवाद छ, नमस्ते।